शिवरात्रि मेला भर्न पशुपतिनाथ जाँदा भएको चिनजान अन्तत बलात्कारमा परिणत भएको छ। 2079 सालको शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा कपडा पसल थापेका युवक त्यही बेला चिनजान भएकी किशोरी अनिता नाम परिवर्तनको उजुरीपछि प्रहरी हिरासतमा पुगेका छन्। किशोरीकी आमाले पीडितका तर्फबाट रौतहटका 24 वर्षीय रमन नाम परिवर्तन विरुद्ध जाहेरी दिएकी थिइन्। अश्लील भिडियो बनाएर ब्ल्याकमेलिङ गर्दै बलात्कार गरेको आरोप लगाइएको छ। प्रहरीमा अनिताले बताए अनुसार शिवरात्रिमा उनले रमनको पसलबाट कपडा किनेकी थिइन्, तर कपडा चेक गर्ने ठाउँ नभएकाले आफूले रमनको मोबाइल नम्बर लिएर गएको र नमिले फेर्न आउँछु भनेको उल्लेख गरेकी छिन्। मोबाइलमा नम्बर सेभ गरेपछि नियमित कुराकानी हुने गरेको उनको भनाइ छ। रमनले 2080 को दशैं बेला भेट्न बसन्तपुर बोलाएको र त्यहीँबाट होटल पुर्याएको उनले बताएकी छिन्। विवाह गर्छु भन्दै आफूलाई रमनले जबरजस्ती गरेको अनिताको भनाइ छ। यता पक्राउ परेका रमनले भने कपडा किनेको भोलिपल्ट अनिताले सामान ड्यामेज रहेछ भन्दै अर्को साटेर लगेको र आफ्नो मोबाइल नम्बर पनि लगेको बयान दिएका छन्। त्यसपछि अनिता आफैले माया प्रेमको कुराकानी गरेको र आमाले गाली गर्नुहुन्छ, चाँडो विवाह गरौँ भन्दै दबाब दिने गरेको उल्लेख गरेका छन्। रमनका अनुसार अनिताले उनलाई आफ्नी आमासँग पनि चिनाएकी थिइन्, तर 2080 को दशैंमा रमनले अनितालाई होटलमा लगेको बारे थाहा पाएपछि आमाले आफूसँग बारम्बार बार्गेनिङ गरेको दावी गरेका छन्। रमनका अनुसार अनिताकी आमाले झन्डै 10-12 लाख रुपियाँ उनीबाट लगेकी छिन्। पछिल्लो पटक 1.5 लाख रुपियाँ मागेपछि आफूले दिन नसक्ने बताएकाले बलात्कारको उजुरी दिएर फसाइदिन्छु भन्दै धम्की दिएको रमनको दावी छ। यति बेला रमन विरुद्ध 14 वर्षसम्म कैद सजाय माग गरेर अभियोगपत्र दायर भएको छ।